सो हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै आरामै छु र आज चाहिँ रहेको छ नयाँ भ्लग र मेरो भ्लग चाहिँ रहेको छ, सबैजना थाहा नै होला, असारको महिना लागिरहेको छ र असारको महिनामा चाहिँ सबै ठाउँमा चाहिँ धान रोप्ने काम हुन्छ। त्यस्तै धान रोप्न म पनि आज आएको छु मेरो माइजूको माइतमा, मामा घरमा आएको छु। सो अब चाहिँ म धान रोप्नु जानुहुन्छ, कपडा चेन्ज गरेर जानुपर्छ धान रोप्न चाहिँ। सो गाइस, अब चाहिँ हामी त्यहाँ जान लागेको खेतमा, त्यहाँ चाहिँ माइजूहरू हुनुहुन्छ। यो बाटो चाहिँ जानुपर्छ पानीको धारा। कति राम्रो कति राम्रोसँग चाहिँ धान रोपिरहिसक्नु भएको। धानको बिउ काट्दै हुनुहुन्छ, जोत्दै हुनुहुन्छ मेला मेसिनले, ट्र्याक्टरले। गाइस, मेरो चाहिँ यहाँ एन्ट्री भइसक्यो हिलोमा। बारी चाहिँ यस्तो छ अहिले नै, अहिले गोडमेल गर्ने होला। धानको बिउ चाहिँ यो छ सबै। यहाँ चाहिँ ट्र्याक्टरले चाहिँ खनिराख्नु भएको छ र यहाँ चाहिँ धानको बिउ छ। ए कति साह्रो हो के। पहिला चाहिँ यो धान सबै धानको बिउ उखालेर अनि त्यसपछि चाहिँ बल्ल रोप्ने अरे धान चाहिँ। अब चाहिँ धान रोप्ने सुरु भइसक्यो। चाहिँ धान स्टार्ट गरिसक्नु भयो, बट मलाई त आउँदैन। यो चाहिँ धान रोप्दै हुनुहुन्छ। मलाई भन्यो भने कहिले पनि आउँदैन भन्नु। मेरो एन्ट्री भयो मम्मी। हिलोमा यस्तरी हिँड्यो। सो गाइस, म चाहिँ भर्खरै पानी लिएर आउँदैछु यता, पानी लिन पठाएर। र यो चाहिँ हाम्रो स्टार्टिङ यहाँबाट गरेको र एन्डिङ चाहिँ वहाँ गएर हुन लागिसकेको छ। अब चाहिँ हामी सकेर माथिको पाटामा जान्छौँ बारीमा। मलाई यहाँ हिँड्ने गाह्रो भइरहेछ हिलोले।
गाइस, म चाहिँ भर्खर कस्तो नराम्रो पानी पऱ्यो, पानी समाएर आइरहेको थिएँ, बिहान लोटेको रमाइलो लागिरह्यो। त्यो पारीको बाटोमा पानी लिएर आउँछु भनेर चाहिँ लडेर बाँच्यो। म चाहिँ खाजा खान आएको छु, हात मुख धोएर। माइजूले खाजा ल्याइदिनु भयो। सो गाइस, म चाहिँ बल्ल आउँदैछु खाजा खाएर। सबैजना गइसक्नु भएको छ, त्यहाँ पर हुनुहुन्छ बारीमा। यहाँ चाहिँ बल्ल जाँदैछु। बाटो। यो हिलोमा टेकेर जान्छु म चाहिँ अब। आबी चपेर दियो। आइया। यो चाहिँ बिउ रहेको छ, यस्तो राम्रो छ यो चाहिँ। गाइस, उहाँहरूले चाहिँ हिलो खेली, सरी गाइस, उहाँहरूले चाहिँ धान रोप्न स्टार्ट गरिसक्नु भएको छ। म चाहिँ घर आउँदैछु। आमामामा, छि। गाइस, अब चाहिँ यो बाँकी रहेको मेला मात्र बाँकी छ। त्यहाँ चाहिँ त्यो मेला, त्यो सबै तिनवटा मेला, तिनवटा खेत चाहिँ हामीले रोपेर सक्यौँ। अब चाहिँ घर जाने बेला भएको छ। माइजूको चाहिँ बस्नुहुन्छ, बाबाको गाली खान्छु भनेर घरमै म चाहिँ भनेको छु, घरमा पनि चाहिँ मैले यस्तै सोधेर आएको हो। सो अब चाहिँ घर जानु पानी चाहिँ पर्न लागेको छ, चाहिँ पानी पर्न लागेको छ आकाशमा। त्यसो भएर म गइहालेँ हो। बिपना, बाई बाई माइजू। मामा गयो है बस्नु। बाई बेबिका। बाई नानी। त तिमीहरूलाई पनि बाई है, बस राम्रोसित। सो म चाहिँ घर जानु लागेको गाइस, बाई। अब चाहिँ रेडी भएर उहाँहरू चाहिँ धान अझै रोप्दै हुनुहुन्छ माइजूहरू सबैजनाले। माइजू बस्नु है, नरिसाउनु है, बाबाको गाली खान्छु फेरि गएन भने घर। आउँदैन नि। सो गाइस, म चाहिँ घर पुग्नु लागेको छु। यस्तो अँध्यारो छ यता बाटोतिर सबै। अब चाहिँ घर आइपुग्ने बेला भयो। मम्मी नपक्यो उता खोप्ती बाबा है। जुलान बाबु फक तँलाई फक ठेल्नु न यतै ठेल्नु कहाँ छिटो गर्नु न। फाइनली म चाहिँ घर आइपुगेँ। कति 9 होइन 7:40 भइसकेको छ घर आइपुग्दा चाहिँ। के भयो? कोही ठोक्यो? किन ठोकेको त नि? किन ठोकेको त नि बिहान? यसमा के होला? बो देखाउँदिनँ म त।
मकै छ, मकै।
कस्तो हुन्छ नि मकै?
मकै मिठो।
कसले खान्छ सबभन्दा बढी?
अँ, खा खा, यो बिचरा भाइ त्यति सानो ह।
म झन् खानु सक्दैन।
सो गाइस, फाइनली म चाहिँ अब घर आइपुगेँ। राति अबेला नै आइपुगेँ, रात नै परिसक्यो। र आजको चाहिँ मेरो भ्लग के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला। र मेरो आजको लागि चाहिँ भ्लग यति नै। र म हजुरहरूसँग भेट्नेछु अब नेक्स्ट भ्लगमा।